दर्शकवृन्द नमस्कार। यो अपडेटमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म धर्मराज भट्ट। आज दिनभर जसो नै बिहानैदेखि एउटा अकल्पनीय कहरले सबै नेपाली मात्र होइन विश्व समुदायलाई समेत स्तब्ध बनायो। हिम पहिरोका कारणले रसुवाबाट उर्लिएको बाढी धादिङसम्म त्यसले क्षति गर्ने गरेको अवस्था बन्यो र दिनभर त्यही एउटा घटनाले नेपालीहरूलाई स्तब्ध बनाइरह्यो। खास गरी त्यो सामान्य खोला वा नदी अर्थात् सामान्य बाढीमा मात्र सीमित थिएन, त्यो हामीले विदेशमा देख्ने गरेका समुद्र जस्तो र समुद्रमा भूकम्प पश्चात आउने सुनामी जस्तो देखिने गरेको दृश्य आम नेपालीले देख्नु पर्यो। यो एउटा अकल्पनीय दृश्य यस्तो अवस्थामा किन पुग्यो? यो आज मात्र होइन, गत वर्ष लेन्दे खोलामा आएको बाढी होस् या त्योभन्दा पहिले पूर्वमा हिमताल फुटी आएको बाढी किन नहोस्, पटक पटक नेपाल विश्वका हिम श्रृङ्खलाहरूमध्ये सबैभन्दा बढी हिम श्रृङ्खला भएको देश जति सुन्दर छ त्यति प्राकृतिक विपत्तिका कारणले वर्षेनी समस्यामा पर्नु परेको छ। त्यही समस्या यसपटक पनि दोहोरियो र चीनमा रहेका, तिब्बतमा रहेका हिउँ पग्लिँदा, हिम पहिरो जाँदा त्यहाँ रहेको गेग्रान सहितको लेदो नेपालमा आयो र त्यसले नेपालमा एउटा ठुलो क्षति गर्ने अवस्था बन्यो। अहिलेसम्म मैले अपडेट गराउँदा 95 जनाको शव भेटिसकेको अवस्था छ भने त्यत्तिकै सङ्ख्यामा घाइतेहरूको अवस्था छ। 100 भन्दा बढी मानिसहरूको उद्धार गरी काठमाडौँ ल्याइएको छ र 403 जना पर्यटकहरू समेत त्यहाँ हराएको स्थिति छ। त्यसमध्ये 341 जना विदेशीहरू मात्र रहेका छन्। सरकारले यो बीचमा बिहानैदेखि नै उद्धार र राहतको कामलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यो। बिहानैदेखि नेपाली सेनाका हेलिकप्टरदेखि लिएर विभिन्न सुरक्षा निकायहरूलाई स्ट्यान्ड बाई राखियो। प्रहरीको चौकी बग्दा समेत सरकारले प्रहरी सुरक्षा निकायहरू नागरिकको उद्धार र जीवधनको सुरक्षामा खटिए। बिहानैदेखि अस्पतालहरूलाई जसरी स्ट्यान्ड बाई अवस्थामा राखिएको थियो त्यसले गर्दाखेरि उपचारमा कुनै पनि समस्या देखिएन। सरकारले घाइतेहरूको निःशुल्क उपचार गर्ने निर्णय समेत गरेको थियो। प्रधानमन्त्री स्वयं आफै बिहानदेखि नै सक्रिय बन्नुभयो। खास गरी संसद बैठकमा उहाँले आज प्रश्नोत्तरको कार्यक्रम थियो, तर त्यो स्थगित गराएर देश एउटा विपत्तिको घडीमा भइसके पश्चात त्यसलाई साम्य पार्नका लागि आउनु विपद आइसक्यो, त्यसलाई अब कसरी जोगिने, कसरी उद्धार र राहतको कामलाई अगाडि बढाउने भन्नेमा सबैको ध्यान त्यसतर्फ केन्द्रित रह्यो र प्रधानमन्त्री पनि त्यसतर्फ केन्द्रित रहनुभयो। उहाँको अपिल भन्ने हो भने घाइते परिवारहरूलाई, पीडित परिवारहरूलाई सरकार तपाईँहरूको साथमा छ, कति पनि विचलित नभइदिनु होला, हामी तपाईँहरूको साथमा छौँ भनेर ढाडस दिने काम गरिरहनु भएको छ। विभिन्न राजनैतिक दलहरू, विभिन्न पक्षहरूले नागरिकहरूलाई, पीडितहरूलाई ढाडस दिने काम गरिरहेका छन्। सरकारको पक्षबाट, अरू राजनैतिक दलहरूका पक्षबाट, सबैको पक्षबाट यसपटक सराहनीय काम भएको छ। कम्तीमा नुवाकोट र रसुवामा धेर क्षति भए तापनि त्योभन्दा तल समयमै सूचना गएका कारण त्योभन्दा पनि ठुलो कुरा चाहिँ यसपटक जसरी चितवनमा र काठमाडौँमै सवारी साधनहरू रोकिए पृथ्वी राजमार्गमा, त्यसले पनि एउटा ठुलो सङ्कटबाट जोगाइदिएको छ। यदि त्यहाँ कुनै अकल्पनीय घटना त्यहाँ पनि भइदिएको भए अर्को ठुलो समस्या पर्न सक्ने थियो, त्यसबाट जोगियो। त्यसकारण सतर्कताको तहमा सरकारले एउटा सकारात्मक काम पनि सुरुवात गरेको छ। तर अहिले पनि प्रश्न के हो भने यस्तो अवस्था नेपालमा पटक पटक किन आइरहन्छ? अझ नेपाल मात्र होइन, यो रसुवा, सिन्धुपाल्चोक लगायतका जिल्लामा यस्ता समस्याहरू पटक पटक किन दोहोरिरहन्छन्? भनिन्छ 1100 भन्दा बढी हिमतालहरू नेपालतर्फ र 1200-300 आसपासमा हिमतालहरू चीनतर्फ रहेका छन्। ती कुनै पनि बेला विस्फोट भइदिन सक्छन्। जलवायु परिवर्तनका कारणले जसरी हिमनदीहरू पग्लने, हिमालहरू हामीले पटक पटक दृश्यहरू देख्दै आएका छौँ कि चम्किला हिमालहरू खण्डहरमा परिणत हुने जो अवस्था बनेको छ, त्यसले गर्दाखेरि ती तालहरू पग्लिने अवस्थामा र कालान्तरमा विस्फोट हुने अवस्थामा पुग्ने गरेका छन् र त्यसले हामी पटक पटक जोखिमको शिकार भइरहेका छौँ। यो पहिरोको, यो बाढीको प्रकृतिलाई हामीले कसरी बुझ्ने? यसको उद्गम हिम पहिरो हो वा हिमताल विस्फोट भएर भएको हो? यसमा अहिलेसम्म पनि स्पष्ट जवाब पाउन सकिएको छैन। त्यो के हो? यसबाट जोगिनका लागि हामीले आगामी दिनमा के गर्न सक्नुपर्छ? र त्यस सँगसँगै यो मुद्दा भनेको नेपालको मुद्दा मात्र होइन, यो विश्वव्यापी मुद्दा भएका कारणले यो मुद्दाको विश्वव्यापीकरण सँगसँगै छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरूबाट हामीले के सहयोगको अपेक्षा गर्ने र ती देशहरूका समक्षमा यो मुद्दालाई कसरी लैजाने, त्यसबारेमा हामीले थप बुझ्ने र बुझाउने प्रयत्न गरेका छौँ। डाक्टर सुदीप ठकुरी, उहाँ जलवायु विज्ञ हुनुहुन्छ। उहाँसँग हामीले यी समस्याहरू किन निम्तिरहेका छन्, यिनीहरूले भविष्यमा अझ दूरगामी रूपमा प्रभाव पार्न नदिनका लागि अर्थात् कस्तो प्रभाव पार्न सक्छन्, पार्न नदिनका लागि हामी केही गर्न सक्छौँ, त्यसका उपायहरू केही छन् भनेर सोध्ने प्रयत्न गरेका छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब जुन यो तिब्बतबाट आएको बाढीका कारणले रसुवा, नुवाकोट लगायतका क्षेत्रमा एउटा ठुलो अकल्पनीय क्षतिको अवस्था सृजना गर्यो। बाढीको कारण खासमा धेरै मानिसहरूले अहिले पनि थाहा पाउन नसकेको चाहिँ हिमताल विस्फोट भएर आएको हो कि हिम पहिरो हो कि भन्नेमा अझै पनि केही बुझ्न सकेका छैनन्। तपाईँले यो पहिरोको प्रकृति हेर्दा, विभिन्न सेटेलाइट इमेजहरू हेर्दा यसको प्रकृति र यसको उद्गम कसरी भएको देख्नुभयो, यसको प्रकृति के हो?
हजुर, अहिले यो प्रारम्भिक नतिजा अनुसार चाहिँ अब यो त्यहाँ रहेको पहाडी चट्टान नै झरेको भन्ने चाहिँ देखिन्छ र त्यो पहाडी चट्टानमा चाहिँ हिउँ बरफहरू त्यो सबै छ र त्यहाँ चाहिँ यो रसुवागढी नाकाभन्दा माथि त्यो नेपाल र तिब्बतको बोर्डरै पर्छ त्यहाँ माथि पनि। अनि यता नेपालपट्टिको साइडबाट चाहिँ त्यो नेपालपट्टिको पहाड साइडबाट चाहिँ त्यहाँ चट्टान ठुलो झरेर चाहिँ त्यो खोलालाई चाहिँ ब्लक गरेको भन्ने चाहिँ अहिले यो प्रारम्भिक नतिजामा त्यो देखिन्छ। र त्यसरी चाहिँ त्यो चट्टान झर्दाखेरि त्यसले त्यहाँ यो तिब्बततिरबाट बगेर आएको खोला त्यसलाई चाहिँ थुनेको र त्यो थुन्दाखेरि त्यसको पानीको अब आयतन चाहिँ बढ्यो होइन, भोल्युम बढ्यो। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ केही समयसम्म चाहिँ त्यहाँ पानी जम्न गयो र त्यसले गर्दाखेरि एउटा समयमा चाहिँ फुटाएर तल आएको जस्तो चाहिँ देखिन्छ। अब ठुलोमा त्यो साइजमा एकदमै ठुलो चट्टान र सहित चाहिँ त्यहाँ बरफहरू पनि भएको भन्ने चाहिँ अहिले यहाँ देखिन्छ। त्यसो गर्दाखेरि चाहिँ अब त्यो बिस्तारै चाहिँ त्यो बरफ र हिउँहरू पनि पग्लिँदै गयो र त्यसले गर्दाखेरि पानीको बहावमा पनि अलिक तीव्रता दिएको हो कि भन्ने चाहिँ देखिएको छ। अब त्यहाँ चाहिँ यो अहिले अब हामीले सुरुमा चाहिँ कस्तो थियो भने त्यहाँ कि त तालहरू फुटेको भन्ने अनुमान गरिरहेका थियौँ, कि त त्यसरी नै पहिरोहरू गएर खोलालाई थुनिएर चाहिँ भएको हुन सक्ने भन्ने थियो। तर अहिले अब हामीले यो चाइनाका साथीहरूसँग पनि यो कुरा गरिरहेका छौँ र त्यताबाट आएको जानकारी अनुसार चाहिँ त्यहाँ कुनै पनि किसिमको तालहरू चाहिँ फुटेको अवस्था देखिँदैन। र अहिलेसम्मको हाम्रो अहिले यो पछिल्लो जानकारी अनुसार चाहिँ त्यही नै यो पहाडको चट्टानै झरेर त्यसले चाहिँ थुनेको भन्ने चाहिँ देखिन्छ। र अहिले भर्खरै पनि एउटा यो चाइनिज सेटेलाइटको इमेज रिलिज भएको रहेछ, त्यसबाट हेर्दाखेरि पनि हामीले त्यो कुरा चाहिँ अनुमान गर्नलाई र अहिले देख्न सकिन्छ।
हो, केही 20-25 किलोमिटर माथि उत्तर तिब्बती क्षेत्रमा 3-4वटा तालहरू पनि रहेको त्यहाँ देखाइएको छ।
तर पनि हजुर
त्यसमध्ये कुनै ताल विस्फोट भएर यो यसो भएको चाहिँ होइन? त्यसो भए
त्यो चाहिँ अहिलेको यो सेटेलाइट भूपग्रह इमेजबाट चाहिँ देखिँदैन। र अब त्यहाँ स्थानीयहरूसँग होइन, चाइनिज साथीहरूसँग कुरा गर्दाखेरि पनि ताल फुटेको चाहिँ होइन, त्यस्तो खालको देखेको छैन नै भन्ने कुरा चाहिँ अहिलेसम्म जानकारीमा आएको छ। र जानकारीमा आएअनुसार चाहिँ त्यो ठुलो होइन नेपालपट्टिकै पहाडको ठुलै चट्टान चाहिँ झरेको भन्ने चाहिँ छ। र अब त्यो चट्टानमा चाहिँ अब बरफहरू होइन त्यो उचाइमा ठुलै मात्रामा चाहिँ बरफहरू जमेर रहेका थिए। त्यसले गर्दाखेरि चाहिँ त्यो खोलालाई चाहिँ ब्लक गरेको भन्ने चाहिँ हामीले अनुमान गर्न चाहिँ र अहिले प्रारम्भिक नतिजा चाहिँ त्यो देखिन्छ।
ओके ओके। गत वर्ष लेन्दे खोलामा पनि यस्तै किसिमको बाढी आएको थियो, भलै त्यसको भोल्युम यति ठुलो थिएन, तर दुईवटा प्रश्नहरू, यो त्यसपटकको प्रकृति र यसपटकको प्रकृति एउटै एउटै हो, अर्थात् त्यसका अवयवहरू कारणहरू एउटै हुन् कि के हुन् भन्ने एउटा कुरा, र अर्को कुरा चाहिँ तातो पानी, केरुङ, रसुवागढी लगायतको जो यो क्षेत्र छ, यही क्षेत्रमा वर्षेनी यस्ता ठुल्ठुला विपदहरू दोहोरिएर आउने स्थिति चाहिँ त्यही क्षेत्रमा चाहिँ किन बनिरहेको हो? जस्तो सगरमाथा क्षेत्रमा पनि 2 वर्ष पहिले जस्तो लाग्छ यस्तै खालको पहिरो आएको थियो। यही क्षेत्रमा चाहिँ यस्ता घटनाहरू बढी दोहोरिनेको कारण चाहिँ के रहेछ?
तपाईँको त्यो पहिलो प्रश्नमा हेर्नु पर्दाखेरि चाहिँ गत वर्ष पनि एउटा ठुलो होइन बाढी नै आयो। त्यो चाहिँ त्यसको प्रमुख कारण भनेको चाहिँ त्यहाँ रहेको त्यो ताल नै अब त्यसबाट सतर्किएर अब जस्तो माथिबाट एभालान्च आयो अनि त्यसले गर्दाखेरि पानी तालको पानी चाहिँ बाहिर आएर चाहिँ त्यसको कारण चाहिँ बाढी बनेको थियो। होइन अहिले यसपटककोमा चाहिँ त्यो देखिँदैन। यसपटक चाहिँ मुख्य गरी यो अब पहिरो नै भनौँ न होइन, पहिरोको हिसाबले मास मुभमेन्ट भयो। अनि त्यो मास मुभमेन्ट गर्दाखेरि चाहिँ खोला थुनिएर आएको जस्तो चाहिँ अहिले देखिन्छ। भनेपछि अलिकति नेचर चाहिँ फरक छ, तर दुवै किसिमको दुवै प्रकृतिको चाहिँ अवस्था चाहिँ हाम्रो उच्च हिमाली क्षेत्रहरूमा देखिन्छ। विशेष गरी अब उच्च हिमाली क्षेत्रमा हेर्नुहुन्छ भने त्यहाँ धेरै सङ्ख्यामा चाहिँ हिमतालहरू रहेका छन्, होइन, हिमतालहरू रहेका छन्। त्यसै गरेर त्यहाँको भौगोलिक अवस्था पनि त्यस्तै छ, एकदमै स्टिप पहाडहरू छन्, होइन, एकदमै भिरालो पहाडहरू छन्। त्यसले गर्दाखेरि चाहिँ जुनसुकै समयमा पनि एभालान्च, होइन, जसलाई हामीले हिम पहिरो पनि भन्छौँ, हिम पहिरो भन्दा चाहिँ त्यसमा बरफ, चट्टान र हिउँसहितको पहिरो, होइन, अनि त्यस्तो खालको पहिरोको सम्भावना पनि अति नै जोखिम हुनसक्छ। त्यसै गरेर त्यहाँ धेरै सङ्ख्यामा चाहिँ तालहरू भएका साना ठुला गरी अब जस्तो नेपालकै क्षेत्र बोर्डरभित्र मात्रै हेर्नुहुन्छ भने पनि 1500 भन्दा बढी चाहिँ हिमतालहरू रहेका छन्। अब त्यो कुनै चाहिँ अलिक साना छन् भने कुनै चाहिँ ठुला तालहरू चाहिँ छन्, होइन, झन्डै 2 वर्ग किलोमिटरभन्दा बढी ठुला साइजका तालहरू छन्। भनेपछि यी तालहरू त्यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि चाहिँ मुख्य गरी यी क्षेत्रहरू चाहिँ बढी जोखिमपूर्ण चाहिँ छन्।
भनेको देशभरि नै त्यस्ता जति जो हिमताल छन् भन्नुभयो ती जति बेला पनि जे पनि हुन सक्छन् भन्ने जोखिममा चाहिँ हामी जहिले पनि रहिरहौँ त्यसो भए।
हजुर हजुर, एकदमै त्यो हाम्रो उच्च हिमाली क्षेत्रमा चाहिँ जतिखेर पनि जोखिमपूर्ण छ है भन्ने कुरा चाहिँ त्यो हामीले भन्न सक्छौँ। जस्तो अब विशेष गरी भन्नुहुन्छ भने बाढी र पहिरो चाहिँ दुईवटा प्रमुख हुन्छ नि जोखिम, हजुर, जोखिमको हो हाम्रो यो क्षेत्रमा चाहिँ। र त्यसबाहेक पनि अब पछिल्लो केही घटनाक्रमहरू हेर्नुहुन्छ भने चाहिँ अब एउटा बाढीले गर्दाखेरि चाहिँ पहिरो पनि निम्त्याउने र एउटा पहिरोले गर्दाखेरि बाढी पनि निम्त्याउने, यो किसिमको चाहिँ यो हामीले त्यसलाई हामीले अङ्ग्रेजीमा भन्दाखेरि क्यास्केडिङ इफेक्ट भन्छ, क्रमबद्ध होइन चाहिँ गर्ने।
हो।
सानो एउटा पहिरोले गर्दाखेरि पनि ठुलो किसिमको चाहिँ विपद निम्त्याउन सक्ने चाहिँ सम्भावनाहरू देखिन्छ। तर अहिले पछिल्लो समयमा हेर्नुहुन्छ भने त्यो किसिमको चाहिँ यो क्रमहरू चाहिँ अलिक बढिराखेको हो कि भन्ने कुरा चाहिँ हामीले देखिरहेका छौँ र त्यसले चाहिँ क्षति पनि ठुलो।
डाक्टर साहब, यसको समाधानका लागि चाहिँ केही समय अघि इसी मोडले पनि यो प्रस्ताव अघि सारेको थियो जस्तो लाग्छ कि जति पनि हाम्रा हिमतालहरू छन् त्यसलाई बिस्तार बिस्तारै पानी त्यहाँबाट निकासीको व्यवस्था गर्ने, अर्थात् सानो सङ्ख्यामा त्यसलाई फुटाइदिएर यिनीहरूलाई डिस्पोजको बाटोतर्फ लाने, भोलिका दिनमा बढी क्षति नहोस् भन्नका लागि त्यो प्रस्ताव कतिको जायज थियो? अर्थात् यसको जोखिम घटाउन सक्ने केही हाम्रा सामु विकल्पहरू छन् जो तपाईँले सुझाव दिन सक्नुहुन्छ?
अब अलिकति यो गत वर्षको भन्दा पहिलाको हामीले जस्तो 2024को घटना हेर्नुहुन्छ भने थामेको घटना, त्यतिखेर चाहिँ हामीले यो सानो तालबाट पनि धेरै ठुलो जोखिम निम्तिन्छ भन्ने चाहिँ देखिएको छ।
हो।
अब यो तालको पानी घटाउने भन्ने चाहिँ अब खास भन्यो भने पछि त्यो समयमा ठुल्ठुला तालहरूलाई मात्र हेरेर त्यसको तालको पानी घटाउने भन्ने कुराहरू चाहिँ आएका हुन्। तर अब अघि मैले भने जस्तै जस्तो 1500 भन्दा बढी तालहरू नेपालको भूगोलभित्रै रहेका छन्। त्यसबाहेक पनि होइन झन्डै अरू 1500 2000 जति तालहरू चाहिँ टिबेटन क्षेत्रमा छ, जसले गर्दाखेरि चाहिँ जुन त्यो फुट्यो भने अथवा त्यसबाट चाहिँ कुनै पनि समयमा नेपालको क्षेत्रलाई पनि असर पार्न सक्ने देखिन्छ। भनेपछि अब त्यसरी तालको पानी सबै घटाउन सकिन्छ भन्ने कुरा चाहिँ अहिले मलाई तत्काल लाग्दैन। अब कुनै कुनै तालहरूलाई चाहिँ अब एउटा पाइलटिङ हिसाबले चाहिँ अध्ययन गर्नको लागि ठिकै होला, तर सबै तालहरूलाई चाहिँ त्यसरी घटाउन सक्ने अवस्था चाहिँ छैन।
अब यसका लागि जस्तो यो त विश्वव्यापी एउटा मुद्दाको विषय पनि बन्यो, लामो समयदेखि हामीले जलवायु राहत कोषको सन्दर्भमा पनि हामीले कुराकानी गर्दै आएका छौँ र यो विश्वव्यापी एउटा चासोको विषय पनि यो घटना, आजको घटना जुन अकल्पनीय जस्तो नेपालीहरूले देख्दै नदेखेको जस्तो घटना पनि देखियो। यसका लागि विश्व समुदायलाई हामीले कसरी कोअर्डिनेट गर्नुपर्छ र यो मुद्दालाई हामीले कसरी उठाउनुपर्छ?
निश्चय पनि अब अहिलेको यो आजको घटना हेर्ने हो भने चाहिँ त्यहाँ अलिकति हाम्रो सूचना आदान प्रदानमा समस्या भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। जस्तो अब पक्कै पनि टिबेटन साइडमा चाहिँ केही न केही मोनिटरिङको हुन्छ नि, अर्ली वार्निङ सिस्टमको अथवा त्यो क्षेत्रलाई मोनिटरिङ गर्ने व्यवस्था भएको हुनुपर्छ। अनि त्यहाँ चाहिँ यस्तो किसिमको बाढीको सम्भावना छ भने त्यसलाई अलिकति सूचना सेयरिङ गर्न पाएको भए तिब्बतबाट नेपालतिर होइन, त्यसबाट चाहिँ हामीले क्षति न्यूनीकरण गर्न सकिन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। र अब गत वर्षकै घटना हेर्ने हो भने पनि त्यत्रो ठुलो क्षति भयो। यो हामीले चाहिँ यो ट्रान्सबाउन्ड्री इस्यु भन्छ यस खालको।
त्यसमा चीनले चाहिँ डाक्टर साहब यो सूचना दिन नचाहने हो कि के हो? जस्तो यसअघि पनि लेन्दे खोलाको बाढीका सन्दर्भमा पनि यी प्रश्नहरू नउठेका होइनन् र हामी सूचना आदान प्रदानमा सहकार्य गर्छौँ त्यति बेला पनि भनिएको हो र आज पनि एउटा भर्चुअल बैठक मार्फत हामी सहकार्य गर्छौँ भनिएको छ।
हजुर, त्यही त अब घटना भएको समयमा केही दिनसम्म चाहिँ हामी त्यो विषयहरूमा उठान गर्छौँ, तर घटना भएको केही समयपछि हामी त्यो बिर्सिने बानीले गर्दाखेरि पनि हो कि होइन। तर अब यो त्यहाँ मात्र होइन कि अन्य क्षेत्रमा पनि, जस्तो भनौँ न 2014-15तिर पनि अब जस्तो यता यो हाम्रो तातोपानी नाका होइन, यता कोदारी त्यो साइडमा पनि त्यस्तो खालको घटना भयो।
हो हो
त्यहाँ पनि अब टिबेटन पार्टबाटै एउटा पाल फुटेर हाम्रो त्यहाँ भोटेकोशी हाइड्रो पावर लगायत त्यहाँको पुलहरू सबै बगाएको अवस्था थियो। भनेपछि यस्तो खालको घटनाहरू बढिरहेका छन्। त्यसबाहेक पनि अब भन्ने हो भने अब हुन त अब नेपालबाट यता तल्लो क्षेत्रहरूमा पनि त्यो किसिमको छ चाहिँ। भनेपछि मुख्य गरी यो इन्टरनेसनल हामी यो रिजनल कोअपरेसन र सूचनाको अब तथ्याङ्कको आदान प्रदानमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ।
हो
यसको लागि त अब हामीले गर्न सक्ने भनेको डिप्लोमेटिक होइन च्यानलबाटै जानुपर्छ। त्यसबाट चाहिँ पनि एउटा मेकानिजम इस्टाब्लिस गर्न सक्छौँ भने त्यसबाट चाहिँ हामीलाई राहत पुग्छ जस्तो लाग्छ। नत्र त नेपाल जस्तो जाँदा चाहिँ अब भित्रको मात्र नभएर नेपाल बाहिरबाट, विशेष गरी अझ टिबेटन नर्दर्न साइडबाट चाहिँ त्यस्तो खालको सम्भावनाहरू देखिरहेको ठाउँमा त्यसलाई घटाउनको लागि मुख्य उपाय भनेको चाहिँ त्यही नै हो। र अर्को रह्यो अब हाम्रो ती संरचनाहरू कसरी बनिरहेका छन् भन्ने कुरा पनि अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ।
ए
किनभने यसो हेर्ने हो भने हाम्रो अधिकांश बस्तीहरू खोलाको छेउछाउमै बढिराखेको अहिले देखिन्छ होइन।
हो हो
त्यसबाहेक पनि अब मानवीय गतिविधिहरू जस्तो अब जस्तो रोडहरूको कन्स्ट्रक्सनदेखि लिएर होइन, हाम्रो भौगोलिक अवस्था कस्तो छ, यहाँको भूगोल कस्तो छ होइन, त्यो कुरालाई ध्यान नदिकन चाहिँ विकासहरू गर्ने नाममा कामहरू भइरहेछ।
वातावरणलाई ध्यान नदिकन ती विकासहरू भइरहेछन्।
अनि हामीले जहिले पनि प्लानिङ गर्दाखेरि चाहिँ सर्ट टर्म थिङ्किङको हिसाबले मात्र गरिराखेको देखिन्छ होइन।
हो हो
अब जस्तो बाढी भन्ने कुरा चाहिँ अब 2-4 वर्षमा आउँदैन, त्यहाँ बाढी आउँदैन भन्ने हुँदैन होइन। त्यो दशकपछि पनि आउन सक्छ होइन, केही दशकपछि पनि आउन सक्छ। भनेपछि त्यो कुरालाई चाहिँ अलि अध्ययन अनुसन्धान गरेर त्यतातिर ध्यान दिन सकियो भने अवश्य पनि होइन जोखिम न्यूनीकरण गर्न सकिन्छ। अब एक त प्राकृतिक हिसाबले पनि नेपाल होइन जोखिमयुक्त क्षेत्र नै छ। भनेपछि अब त्यसलाई हाम्रो उपाय भनेको चाहिँ जोखिम न्यूनीकरण गर्ने नै हो, घटाउने नै हो, त्यसबाट हुन सक्ने क्षतिलाई घटाउने हो।
हजुर,
अब यस खालको जोखिम यो घटनाहरू चाहिँ अब रोक्नै सकिन्छ भन्ने चाहिँ छैन होइन। तर त्यसलाई चाहिँ कमसेकम त्यस्तो घटना भइहाल्यो भने सकेसम्म हामी कसरी चाहिँ हाम्रो त्यो घटना न्यूनीकरण गर्ने भन्ने कुरा नै हो।
न्यूनीकरण गर्नतर्फ लाग्न सकियो। हस् हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, यो विपत्ति जे कारणले पनि आयो यसबारे विभिन्न कोणबाट अध्ययनहरू, बहसहरू भइरहेका छन्। नेपालमा मात्र होइन, चिनिया वैज्ञानिकहरूले पनि यसबारेमा अध्ययन गरिरहेका छन्। स्पष्ट रूपमा उनीहरूले पनि भन्न सकिराखेको अवस्था छैन। चीन सरकारले पनि विशेष रूपमा यसमा महत्त्व दिएको देखिन्छ। चिनिया राष्ट्रपति होस् वा चिनिया प्रधानमन्त्री, उप प्रधानमन्त्री त केरुङसम्म आएर त्यहाँको अवलोकन नै गर्नुभएको छ भने यसमा सबै पक्षको विशेष चासो रहेको पाइएको छ। खास गरी विपदको समयमा नेपाललाई सहयोग गर्ने सन्दर्भमा मित्र राष्ट्र भारत, चीन, अमेरिकादेखि लिएर अरू अरू युरोपियन देशहरूले समेत यसमा ऐक्यबद्धता जनाएको अवस्था छ। तर अब हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले जति पनि यो सङ्कट छ यसको समाधानका निम्ति सरकारलाई हातेमालो गर्नुपर्ने यो समय हो, न कि अपवाह फैलाउने, असहयोग गर्ने, मौकामा चौका हान्ने। हामीले भूकम्पदेखि लिएर विभिन्न विपत्तिमा एउटा यस्तो समूह देखिन्छ जहाँ अब यो उद्धार पश्चात राहतको प्रक्रिया जब सुरु हुन्छ त्यो राहतमा समेत छेडखानी गर्न खोज्ने, विभिन्न माध्यमबाट राहतहरू सङ्कलन गर्ने, पीडितका नाममा भनेर आफूले त्यसबाट स्वार्थ सिद्ध गर्ने एउटा प्रवृत्ति पनि नेपाली समाजमा यो विगतदेखि नै हामीले देख्दै आएका छौँ। यस्ता कामहरूमा कसैले पनि लाग्नु हुँदैन, यसतर्फ हामी सचेत बन्नु आवश्यक छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने नेपाली प्रवृत्ति नै हो त्यो बनेको छ। विभिन्न विपदहरू हामीले विगतमा हेर्ने हो भने ती विपदहरू जति बेला आउँछन् त्यति बेला यसमा मजाले बहस गर्ने, के गर्नुपर्छ भनेर पनि बहस गर्ने, के गर्नुहुन्न भनेर पनि बहस गर्ने, सरकारले के गर्ने, नागरिकले के गर्ने भन्ने बारेमा पर्याप्त बहसहरू हुन्छन्। त्यो नागरिक तहमा, मिडिया तहमा, नीति निर्माता तहमा, सरकारको तहमा, सबै तहले तात्कालिक घटनाको सन्दर्भमा विभिन्न विश्लेषणहरू र त्यसको बहस गर्ने काम गर्छन्। तर त्यसको दीर्घकालीन समाधानका लागि जब विपद सकिन्छ त्यसपछि त्यो बहस पनि सकिन्छ र अर्को पटक फेरि त्यही विपत्तिको बारेमा अर्को बहस जन्माउनु पर्ने अवस्था बन्छ। अब यसको पनि हामीले क्रमभङ्गता गर्नुपर्छ, किनभने यति ठुलो विपत्ति हामीले भोगिसके पश्चात अझै फेरि अर्को विपत्तिका लागि तयार रहने र तयार रहने गरेको वातावरण हामी आफैले पनि सिर्जना गर्नु हुँदैन। त्यसकारण एउटा गम्भीर घडीमा छौँ। यतिको विपत्ति भइसकेको छ, यतिको क्षति भइसकेको छ, हजारौँको सङ्ख्यामा विस्थापित हुनुपर्ने, पीडित हुनुपर्ने अवस्था बनेको छ भने त्यही हजारौँकै सङ्ख्यामा अहिले हराइरहेकाहरूको अवस्था भइरहँदा यति हामीले गुमाइसक्दा समेत हामीले फेरि यो बहसलाई अर्को विपदसम्मका लागि कुर्ने हो भने त्यो हामी आफैका लागि पनि एउटा प्रश्नको विषय बन्न सक्छ कि नेपालीहरूको प्रवृत्ति साँच्चै पनि विपदका बेला मात्रै बहस गर्ने हो त भन्ने कुरा बन्न सक्छ। त्यसकारण यसमा हामीले थप दीर्घकालीन योजनाका साथमा थप विश्वव्यापी यो मुद्दालाई बनाएर र नेपालले पनि आन्तरिक रूपमा जस्तो चीनले सूचना आदान प्रदान सम्बन्धीको सन्दर्भ नै त्यहाँ उठेको छ, आदान प्रदान गर्ने भनेर भनिन्छ, तर जब विपद आउँछ त्यति बेला आदान प्रदान हुँदैन र यति ठुलो समस्याको अवस्था बनिदिन्छ। यसमा समेत थप गम्भीर बन्नुपर्ने अवस्था, गम्भीर बनाउनु पर्ने अवस्था देखिएको छ। यसमा हामी सबैले ध्यान दिनुपर्छ र यस्ता घटनाहरू दोहोरिन नदिनका लागि सरकार सबै पक्षले यसमा बहस गर्ने र यसको समाधानको बाटो निकाल्ने कामतर्फ जानुपर्छ। किनभने नत्र चीन र नेपालमा रहेका ग्लेसियर्सहरू अहिले यो बागमती प्रदेशको चीनसँगको सीमा जोडिएको क्षेत्रमा रसुवामा मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै रहेका कारणले गर्दाखेरि जुनसुकै बेला पनि त्यो तालचा खोलिदियो भने नेपाल जुनसुकै बेला पनि यस्ता घटनाको शिकार बन्नुपर्ने भएका कारणले त्यसमा हामी सबै सचेत हुन आवश्यक छ। हवस् त, अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।